तपाईँको यसलाई चाहिँ छिमी लागाङ भन्छ।
छिमी लागाङ।
भनेको चाहिँ बत्ती बाल्ने घर।
अच्छा। हजुर हजुर।
है। यसमा बाल्दा चाहिँ मैले अस्ति पनि एकताल भनेको थिएँ।
भन्नुभएको थियो हजुर।
यो भित्र बत्ती चारैपट्टि ऐना छ यसको है। अनि अब यो बत्ती बाल्दा चाहिँ, यसमा बत्ती बाल्दा चाहिँ दुई तिनवटा फाइदाहरू आज क्लियर गरौँ।
अच्छा।
अनि हामीले जानी अन्जानीमा बत्ती त्यसै बालेर मात्रै जान्छौँ। कुरा थुप्रै छ यसमा।
हजुर हजुर।
जस्तै अब यो ऐनाले चारैतिर जाँदाखेरि चाहिँ बाहिरको प्राणीहरू आएर जलेर मर्नु पाएन।
हजुर।
यो चाहिँ नत्र भने चाहिँ हामीले बाहिर खुल्ला बत्ती बाल्दा चाहिँ त्यो चाहिँ कुनै प्राणीलाई पासो थापेको बराबर हो। बिचरा पासोमा परेर त्यो उम्लेको तेलमा आगोको ज्वालामा डढेर मर्छ।
मर्छ, मर्छ।
त्यसलाई सेफ्टीको लागि चाहिँ वरिपरि यो ग्लास लगाइएको छ।
अच्छा।
त्यसको पश्चात यो माथि यो रड छ।
हजुर हजुर।
यो रडमाथि चाहिँ तपाईँको डट पेन लेखिसकेको डट पेनलाई यति कटिङ गरेर यति लामो राखेर यो माथि मानी खुर्लो घुमिबस्छ बत्तीको ज्वालोले। बत्तीको ज्वालोले घुम्दाखेरि चाहिँ के छ भनेदेखि तपाईँको दिनभरिमा हामीले कतिवटा भुल कर्म गर्छौँ।
अच्छा।
त्यति बेला त्यो भुलहरू माइनस हुन्छ भनेको छ। अनि यसको खास कुरो चाहिँ के छ भने कतिवटा रातमा मुसाले ढलाइदिएला, घर स्वाहा होला, यिनीहरू सबै यसले सुरक्षित गर्छ। अर्को चाहिँ के मैले त्यति बेला भन्नु बिर्सेको कुरो चाहिँ के भन्दा चाहिँ ईश्वर भगवान यत्रो ब्रह्माण्ड चलाउने, सानोभन्दा कले देख्नु नदेख्ने प्राणीकोदेखि लिएर बहुत बहुत यो घर जत्रो जत्रो प्राणीको पेट भर्ने उहाँ है।
हजुर।
उहाँलाई यत्रो बत्तीले के हुन्छ र, होइन र? उहाँ त स्वयं प्रकाश उज्यालो हो है।
उज्यालो।
तर हाम्रो चाहिँ मनको एउटा सानो भगवान्माथि आस्था राखेर जलाइएको मात्र हो। एक्चुअलमा चाहिँ यसलाई के भनेको छ भन्दा यो बत्तीलाई, बालेको बत्तीलाई चाहिँ के भनेको छ, तिम्रो नामको ब्याङ्क ब्यालेन्स जसले बाल्छ है, भोलि त यो संसार छोडेर त एक्लै जानु छ है।
अच्छा अच्छा। जानु पर्यो।
त्यति बेला त कता हो कता हो जाने। त्यति बेला चाहिँ मैले बिहान बेलुका बालेको बत्ती चाहिँ म जाने बाटोभरि नै एउटा बत्तीको 1000 बत्ती भगवान्ले थपिदिएर त्यो बाटो चाहिँ उज्यालो हुन्छ र सुरक्षित प्रकारले बाल भनेको कारण चाहिँ यो चिज चाहिएको।
ए।
मलाई यो चिज तपाईँको हो, म व्यापारी हो, म जति सक्दो के के भन्नु सक्छु, तर सत्य कुराहरू चाहिँ यिनीहरू हो।
हजुर हजुर।
बिक्नु नबिक्नु चाहिँ साङ्गेकै कुरा, भगवान्कै कुरा हो। मलाई कोही बेला अचानक भक्कु गाँठीमा आइहाल्छ, कोही बेला आउँदैन पनि होइन। त्यो चाहिँ उहाँको दिन हो, मेरो भाग्य हो पहिलाको जन्मको।
हजुर।
मलाई सुख शान्ति छ कि के छ कसो छ त्यो चाहिँ त्यसो हो। तर यो चाहिँ हाम्रो जस जसले चाहे दियो बाला, चाहे छोइमी बाला, चाहे जे पनि बाला, पशु प्राणी मसिनो प्राणीहरू चाहिँ जलेर नमरोस्।
अच्छा।
है, हिन्दू धर्मको होस्, चाहे क्रिस्चियनकोमा होस्, चाहे हाम्रोमै होस्, चाहे मुस्लिमकोमा होस् है, जसको पनि धर्ममा होस्, त्यो आगोलाई चाहिँ सुरक्षित राखेर बालिदिनुहोस् है, ताकि अरू अन्य प्राणी उडेर आएर जलेर नमरोस्।
नमरोस्।
है, उहाँहरूले पनि तपाईँहरूलाई धन्यवाद दिनेछ भन्ने कुरोको निम्ति चाहिँ यो चिजहरू हो।
अच्छा।
है।
अच्छा, यसको चाहिँ कस्तो प्रकारको छ?
यो चाहिँ तपाईँको यो सानोमा चाहिँ तपाईँले 1500मै पाउँछ।
यो सानो सानो पनि छ।
यो यत्रो, यो सबभन्दा सानो साइज।
ए, यो सबभन्दा सानो साइज है?
एक दिन बिहान बेलुका बाल्ने हो यो चाहिँ।
ए हजुर।
अस्ति चाहिँ मैले देखाएको थिएँ 3 दिन बाल्ने।
हजुर।
हप्ता दिन बाल्ने त अस्ति सकिहाल्यो।
सकियो।
लगिहाल्यो, बनाएको छैन अब।
अच्छा, अच्छा।
है।
ए, यो 1500 है?
1500 मात्रै दिँदैछौँ हामी है। अब अर्को कुरो त्यसैमा फेरि अझै यो पनि छ तपाईँलाई भन्नुपर्ने त है।